ग्रुप नमिलेर अब पुरुषको भनौँ न पुरुष धावकहरू पाउँछ, फेरि महिला पाउँदैन, महिला धावक पाउँछ, फेरि पुरुष पाउँदैन। र त्यो जुन ग्रुप चाहिँ महिला र पुरुषको एक किसिमको संयोजन गरेर ग्रुप बनाएको हुनाले यो मुन्दुम पदमार्गमा हिँड्दाखेरि एक किसिमको मोक्ष प्राप्ति हुन्छ र मनोकाङ्क्षा पुरा हुन्छ भन्ने पनि हाम्रो नच्छुङहरूको, नाक्छुङहरूको, धामीहरूको एक किसिमको जनविश्वास छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्षज्यूसँग कुराकानी गरिरहेछौँ। अब उहाँले यो मुन्दुम ट्रेलको विषयमा अलिकति हामीलाई केही जानकारी गराउनुहुनेछ र विशेष गरेर आज हामी चाहिँ मुन्दुम ट्रेल रेसको सातौँ संस्करणको पेरिफेरीमा रहेर पनि थोरै कुराकानी गर्छौँ। हजुरलाई फ्रेममा हार्दिक स्वागत छ अध्यक्षज्यू।
नमस्कार।
हजुर।
नमस्कार सर।
अब यो जुन आज को यो जुन हाम्रो सातौँ संस्करणको मुन्दुम ट्रेल रेस पनि सम्पन्न हुने चरणमा छ। यो विषयमा अध्यक्षज्यूले थोरै भनिदिनुहोस् न। जस्तै अब तपाईँहरू अब जनप्रतिनिधि पनि हो होइन, अब सदा त अब अझ हिउँदको समयमा गरिन्थ्यो, योचोटि चाहिँ किन यो समयमा गरियो होला, अलिकति हाम्रो दर्शकवृन्दलाई प्रश्न यो विषयमा के कुरा भनिदिनुहोस् न अध्यक्षज्यू।
यो हाम्रो नियमित रूपमा गर्दै आएको मुन्दुम ट्रेल रेस हो र यो यसपालि चाहिँ हामीले यसलाई मुन्दुम ट्रेल मनसुन ट्रेलको रूपमा हामीले यो सातौँ संस्करणलाई चाहिँ गराइरहेको छौँ। र किनभने यो मुन्दुममा एउटा मौसम राम्रो भएको बेला मात्रै प्रायः हामीले गरिरहेको छौँ मुन्दुममा ट्रेल रेस, तर यसपालि चाहिँ अलिकति चुनौतीपूर्ण ढङ्गले र यो मनसुनको सामना गर्दै, मनसुनसँग मुकाबिला गर्दै हामीले यो मुन्दुम ट्रेल रेस गराएको छौँ। र यसपालि चाहिँ हामीले चखेवा, चखेवादेखि टेम्के चुली, टेम्केदेखि तावा भन्ज्याङ, पान्दारे हुँदै फेरि टेम्के अनि चखेवामा इन्डिङ गरेको छौँ। र यो जुन मनसुनसँग एक किसिमको घुलमिल अथवा यो मनसुनमा चाहिँ कस्तो हुन्छ त भनेर एउटा अनुभवको लागि पनि हामीले यो चाहिँ यसपालिको मुन्दुम ट्रेल रेस चाहिँ यो बर्खा मासमा र आज गराएको छौँ। र यसको सम्पूर्ण गर्ने जिम्मा चाहिँ हाम्रो रिमाचुङ स्पोर्ट्स एकाडेमी को हाम्रो पाबी हाङ राईले गरिरहनु भएछ।
अब यो चाहिँ के भन्छ, बर्खाको समय पनि भएर होला एकदमै प्रतियोगीहरू चाहिँ निकै न्यून भएको पनि देखियो होइन। यो अलिकति प्रतियोगीहरू न्यून हुनुको कारण र सहभागिता अलिकति कम भएको र चहल पनि कम भएको हो कि जस्तो लाग्यो मलाई। यसको प्रमुख कारण चाहिँ के हुनसक्छ अध्यक्षज्यू?
त्यो तपाईँले भनेको कुरा त्यो पनि ठिकै हो, तर यसपालि चाहिँ ग्रुप ग्रुप भएको हुनाले महिला र पुरुषको ग्रुप संयोजन गर्नुपर्ने भएको हुनाले सायद त्यो ग्रुप नमिलेर अब पुरुषको भनौँ न पुरुष धावकहरू पाउँछ, फेरि महिला पाउँदैन, महिला धावक पाउँछ, फेरि पुरुष पाउँदैन। र त्यो जुन ग्रुप चाहिँ महिला र पुरुषको एक किसिमको संयोजन गरेर ग्रुप बनाएको हुनाले त्यो भएको हुनसक्छ। र तपाईँले भने जस्तो अलिकति बर्खाको सिजनले पनि यो भएको पक्कै हो।
अब यो मैले सुनेअनुसार चाहिँ यो के अरे सातौँ संस्करणको मुन्दुम ट्रेल रेस भनेको चाहिँ मुन्दुम ट्रेललाई प्रमोट गर्नलाई पनि गरिएको भन्ने सुने मैले चाहिँ अघि तल कुराकानी गर्दाखेरि पनि। तपाईँले पनि यो विषयमा थोरै जोडिदिनुहोस् न।
यो पक्कै हो। र यो हामीले धेरै हामीलाई के छ भने मुन्दुम पदमार्ग कहाँबाट सुरु हुन्छ भन्ने धेरैलाई पुरा जानकारी नहुन सक्छ। अझै पनि हाम्रो धेरै मान्छेलाई मुन्दुम पदमार्गको सुरुवाती बिन्दु चाहिँ चखेवा भन्ज्याङ हो, मध्य पहाडी लोकमार्गले छुएको चखेवा भन्ज्याङ हो भन्ने धेरैको बुझाइ छ। तर यसको जुन अहिलेसम्मको स्टार्टिङ पोइन्ट चाहिँ मुन्दुम पदमार्गको स्टार्टिङ पोइन्ट भनेको सुरुवाती बिन्दु भनेको चाहिँ तावा भन्ज्याङ, जो कि हाम्रो टेम्के मयुङ र साकेला गाउँपालिकाको खोटाङ र भोजपुरको सङ्गम स्थल तावा भन्ज्याङ हो। र त्यसलाई प्रमोट गर्नको लागि पनि यसपालि हामीले तावा भन्ज्याङ के अरे टेम्के चखेवा, चखेवा टेम्के, टेम्केदेखि तावा भन्ज्याङ पान्धारे हुँदै हामीले यो इन्डिङ पोइन्ट चाहिँ चखेवा भन्ज्याङमा बनाएको। र मुख्य हाम्रो यसको मुन्दुम पदमार्गलाई एक किसिमको प्रवर्धन गर्नकै लागि हामीले यो सातौँ संस्करण चाहिँ गरेको पक्कै हो।
अब जस्तै यो मुन्दुम ट्रेल रेसमा चाहिँ के भन्छ विभिन्न ठाउँहरूबाट पनि प्रतियोगीहरू आउनु भएको रहेछ। तपाईँलाई जानकारी भएअनुसार चाहिँ कहाँ कहाँबाट चाहिँ यो प्रतियोगीहरू चाहिँ यो ठाउँमा आउनुभयो होला त यसपालि?
मलाई यो अहिलेसम्मको यो उहाँहरूको कुन ठाउँबाट आउनुभएको भन्ने चाहिँ मलाई राम्रो स्पष्ट जानकारी छैन। तर पनि हाम्रो यो यसपालिको सातौँ संस्करणमा पनि अरू बेला जस्तै राष्ट्रिय धावकहरू नै आउनुभएको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र त्यहाँ अब अन्तिम अहिले जुन प्रतियोगिताको फाइनलमा पक्कै उहाँहरू कहाँबाट आउनुभएको भन्ने कुरा पक्कै थाहा होला। अब यो मुन्धुम पदमार्गमा अब त्यो विजेता बन्नु त आफ्नो ठाउँमा छँदैछ, तर यहाँ मुन्धुम पदमार्गमा आएर दौडिनु अथवा सहभागी हुनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। किनभने यो मुन्धुम पदमार्गमा कुद्दाखेरि अब हिँड्दा मात्रै पनि एक किसिमको उसले शारीरिक रूपमा, मानसिक रूपमा एक किसिमको थेरापी गरे जस्तो अनुभव हुने, एउटा हल्का महसुस हुने र उसको मनै आनन्द हुने र यो पदमार्गमा हिँड्दाखेरि जति नै थाके पनि थकानको महसुस नहुने, यो नै सबैभन्दा मुन्धुम पदमार्गको विशेषता हो। र जति हिँड्दा पनि, जति कुद्दा पनि जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर थकानको महसुस हुँदैन र सबैले आनन्द लिन्छ यो मुन्धुम पदमार्गमा रनिङ गर्दा, हिँड्दा।
सबभन्दा रमाइलो पक्ष त यस्तो डाँडामा कुद्दाखेरि पनि जस अझ प्रतियोगिता नै जित्न पाइयो भनेदेखि त प्राइज पनि पाइयो।
त्यो त अत्यन्तै सुनमा सुगन्ध हो सर।
होइन त, त्यो त एकदमै रमाइलो कुरो हो नि त, होइन? यस्तो रमाइलो डाँडा काँडा हेर्दै, हुन त आज वेदरले पनि अलिकति साथ त दिइरहेको छैन।
हजुर।
तर पनि अझ यो मुन्धुम ट्रेलको यो माथिको पिकै पिक हिँड्दाखेरि त हिमाल पनि देखिन्छ यहाँबाट, होइन?
देखिन्छ, देखिन्छ। लगभग नेपालको उच्च हिम श्रृङ्खलाहरू प्रायः सबै देखिन्छ। यो तावा भन्ज्याङदेखि टेम्के चढिसकेपछि प्रायः सबै देखिन्छ सर यहाँ। र विभिन्न वनस्पतिहरू, प्राकृतिक वनस्पतिहरू, सुनाखरी, चाँप, चिमल, गुराँस लगायत जडीबुटीहरू पनि हामीले बाटोमा हिँड्दाखेरि देख्न, सुँघ्न र एक किसिमको आनन्द लिन पाइन्छ यो प्रकृतिमा।
हजुर, अब अन्तिममा अध्यक्षज्यूलाई एउटा मात्रै प्रश्न सोधेँ मैले, जस्तै हामी मुन्धुम ट्रेलमा किन आउने होला, अब यो हाम्रो दर्शकवृन्दहरूलाई थोरै जानकारी गराइदिनुहोस् न।
अब यो मुन्धुम ट्रेल चाहिँ नेपालकै पर्यटकीय गन्तव्यको 100 गन्तव्यभित्र पर्ने, घुम्नै पर्ने र कोशी प्रदेशको त यो एकदमै महत्त्वाकाङ्क्षी पदमार्ग पनि हो। र यो पदमार्ग चाहिँ हाम्रो मुन्धुम धर्मसँग एक किसिमको सामिप्य भएको हुनाले मुन्धुमबाटै यो यसको नामाकरण पनि भएको र यो मुन्धुम पदमार्गमा हिँड्दाखेरि एक किसिमको मोक्ष प्राप्ति हुन्छ र मनोकाङ्क्षा पुरा हुन्छ भन्ने पनि हाम्रो नछुङहरूको, नाक्छुङहरूको, धामीहरूको एक किसिमको जनविश्वास छ। धामीहरूले भन्दै आएको र फलाक्दै आएको र धामीहरूले अथवा जो कोहीले यो मुन्धुम पदमार्गमा टेम्के चढ्दा, साल्पा जाँदा, सिलिचुङ जाँदा एक किसिमको मनले चिताएको पुग्छ भन्ने भाकल गर्ने गरेको हुनाले पनि यो मुन्धुम पदमार्ग एकपटक घुम्नै आउनुहोस् है भन्दै म सबैलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। नमस्कार।